एउटा कुरा यो पनि भनिदिन्छु, नोट्स पनि प्रिपेयर गर्दै गर, कुनै दिन भन्यो भने देखाउनु पर्छ क्या। देखिएको छ स्लाइड?
छैन म्याम।
छैन?
छैन म्याम, छैन।
अब?
अब पनि छैन।
अझै देखिएको छैन? ए ल ल, म चाहिँ मिलाउँछु।
छैन म्याम, स्लाइड देखेकै छैन।
ए ल ल, अब त होला नि।
हजुर म्याम, देखेँ अब।
यहाँसम्म भइसकेको थियो होइन बाबु? यो इलेक्ट्रोलाइसिसको हो, यो भइसक्यो हो?
हजुर, यहाँ यसको बारेमा अलिकति भन्न बाँकी थियो म्याम।
ए ल, म रियाक्सन पार्ट भन्छु। ल ठिक छ, यहीबाट अलिकति म सुरु गर्छु। हुन्छ, यसरी भन्दै जाउँ अनि मलाई पनि सजिलो हुन्छ भन्नलाई तिमीलाई कतिसम्म।
हस्।
ल अब सुन है, ल स्टार्ट गरिदिन्छु, 32 भइसक्यो।
हस्।
फर्स्ट अफ अल आफू आफूमा कुरा नगर है, फेरि डिस्टर्ब नगर। First of all purification. Purification हामी टु मेथड्सबाट गऱ्यौँ, एउटा चाहिँ फ्र्याक्सनल डिस्टिलेसन, अर्को इलेक्ट्रोलाइसिस। फ्र्याक्सनल डिस्टिलेसनमा डिफ्रेन्ट टेम्परेचर अप्लाई गरेर होइन, त्यही भएर त्यो डिस्टिलेसनको नाम फ्र्याक्सनल पनि भनेको थिएँ, किनभने एउटा सिङ्गल टेम्परेचर अप्लाई नगरिकन डिफ्रेन्ट स्टेपमा टेम्परेचर अप्लाई गरेर हामीले गरेका थियौँ। अब नेक्स्ट वान छ इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिसमा पनि लगभग भइसकेको छ, त्यही पनि एकचोटि म फेरि रिमाइन्ड गराइदिन्छु अलिकति रियाक्सन पार्टवालाहरू। फर्स्ट अफ अल के बुझ्नु पर्यो, इलेक्ट्रोलाइसिस पर्फर्म गर्नलाई हामीलाई क्याथोड, एनोड र इलेक्ट्रोलाइट चाहिन्छ। अस्ति पनि यही कुरा भनेको थिएँ, जहिले पनि कर्नरमा, ठिक छ। अब नेक्स्ट वान छ reaction with ammonia solution. Ammonia solution भन्नाले के बुझ्छौ तिमीहरू, के हुन्छ मलिकुलर फर्मुला अमोनिया? अमोनिया भन्दा त NH3 भयो, अमोनिया सल्युसन भन्दा के बुझ्छौ?
NH4OH.
हो, त्यहाँ लेखेकै छ, त्यही छ, अलिकति त्यही त, त्यही भएर ट्विस्ट गरिदिन्छु, अलिकति दिमाग चलाऊ, कतिको ध्यान दिएछ भनेर। NH4OH हो, अमोनिया भन्दा सिधै हामी NH3 लेख्छौँ, तर सल्युसन मैले लेखेको छु हेडीमा, त्यही भएर तिमीले NH4OH लेख्नु पर्यो। अमोनियम हाइड्रोक्साइडको नाम हो अमोनिया सल्युसन, किनकि NH3 ले वाटरसँग रियाक्ट गरेर के बनाउँछ, NH4OH बनाउँछ, त्यही भएर यसको नाम सल्युसन भयो। अनि गिभ्स एउटा प्रोडक्ट दिन्छ, त्यो नाम अलिकति तल सरिसकेको छ, नाम यसको के हुन्छ हेर, कतिवटा अमोनिया छ त्यहाँ, चारवटा। So name is tetra amino, अमोनियालाई amino भन्छ। जस्तो कार्बन सिओलाई हामी के पढ्छौँ, कार्बोनिल ग्रुप, त्यस्तै चाहिँ अमोनियालाई एमिनो। अनि अगाडिमा जिङ्क छ, त्यो भएर जिङ्क, OH छ, त्यो भएर hydroxide. So name is tetra amino zinc hydroxide. यसको नाम के हो, टेट्रा अमिनो जिङ्क हाइड्रोक्साइड। किन टेट्रा अमिनो जिङ्क हाइड्रोक्साइड भयो? कतिवटा अमोनिया त्यहाँ ग्रुप रहेछ, चारवटा। चारलाई हामी के पढ्छौँ, टेट्रा, अनि अमोनियालाई अमिनो, टेट्रा अमिनो, अगाडिमा ZN छ, त्यो भएर जिङ्क हाइड्रोक्साइड। अलि तल नेम सरिसकेको छ, तर त्यसैको नेम हो। नेक्स्ट वान छ रियाक्सन विथ सल्फ्युरिक एसिड। एकदम सजिलो रियाक्सन छ यो त, जसले पनि लेखिहाल्छ। जिङ्क अक्साइडलाई सल्फ्युरिक एसिडसँग रियाक्ट गर्यो भने जिङ्क सल्फेट बन्छ, अर्को सल्फ्युरिक एसिड आउँछ। So these are the properties. म र अस्ति मैले तिमीलाई फर्मेट भनेको थिएँ, मैले write down the chemistry, B ग्रुपमा यो क्वेसन आउँछ, यो ग्रुप बीमा आउँछ यो क्वेसन, 5 मार्क्सको क्वेसन हो। आज जुन हामीले पढ्यौँ नि त्यो 5 मार्क्सको क्वेसन हो। र यो 5 मार्क्समा पनि तिमीलाई चाहिँ फर्मेट सिकाइसकेको छु मैले, के रहेछ त्यो पनि फेरि एकचोटि सुनिहालौँ। फर्स्टमा चाहिँ प्रिपरेसन हुनु पर्यो, ल्याङ्ग्वेज स्याङ्ग्वेज ब्यालेन्स भएको क्वेसन हुनु पर्यो, र प्रिपरेसनमा एटलिस्ट 5वटा त हुनै पर्छ 5 मार्क्सको लागि, कमसेकम 5वटा, 6-7 छ भने झन् राम्रो, तर 5 त हुनै पर्यो। त्यसपछि चाहिँ फिजिकल प्रोपर्टिज 2 to 3 लेख्ने, त्यो पनि सिकाएको थिएँ मैले, त्योभन्दा बढी पर्दैन, म्याक्सिमम् 3वटा। मैले त्यहाँ अघि 4-5वटा लेखिदिएको छु, तर तिमीहरूले त्यसलाई स्केप गरेर 3वटा लेख्दा हुन्छ, जुन जुन आफूलाई सजिलो लाग्छ।
अनि केमिकल प्रोपर्टिज पनि 5वटा हुनु पर्यो, त्यही भएर हेर 5वटा मैले लेखेको छु है। योभन्दा बढी लेख्यो भने झन् राम्रो, तर छैन यसमा योभन्दा बढी, यतिसम्म गर्दा हुन्छ। र युजेस अब आऊ हेर, युजेसमा यहाँ पनि मैले 4वटा लेखिदिएको छु, तर तिमीले यसलाई चाहिँ 2 देखि 3 सम्म लेख्न सक्छु, जुन सजिलो सजिलो हुन्छ।
म्याम।
भन भन, म सुनिरहेको छु, भन।
प्रिपेरेसन अफ के भनेर सोध्छ?
के रे?
Preparation of
preparation कति?
compounds of zinc भनेर सोध्छ क्वेसन।
अरूले बोल्दा सुनिन्छ, के हो तिम्रो बोल?
हेलो,
के भन्यो प्रिपरेसनमा के?
Preparation of compounds of zinc भनेर सोध्छ हो।
होइन, write down the chemistry of white zinc oxide भनेर आउँछन्, प्रिपरेसन भनेर आउँदैन यसको नाम। Write down the chemistry, chemistry भन्नाले जस्तो मैले तिम्रो केमिस्ट्री सोद्धाखेरि तिमीले आफ्नो नामदेखि फ्यामिली मेम्बर सब कुरा भन्नुपर्छ, त्यस्तै यो भयो। पहिला यसको चाहिँ प्रिपरेसन गर्ने, त्यसमा तो प्रिपरेसन आउँछ। Write down the chemistry of zinc oxide भनेर यसको क्वेसन आउँछ। केमिस्ट्री भन्नाले तिमीलाई preparation, physical properties, chemical properties and uses लेख्नुपर्छ है। अब फर्स्टमा छ it is used as skin ointment. Skin भन्नाले छाला सम्बन्धी केही एलर्जी छ भने ओइन्टमेन्ट भनेको मलम, क्रिम, जुन हामी क्रिम युज गर्छौँ, that is called skin ointment, त्यसमा युज गर्न पाइन्छ। छाला सम्बन्धी केही एलर्जी छ भने त्यसमा युज गर्न पाइन्छ। अर्को प्रिपरेसन अफ ग्रिन पिगमेन्ट, अघि भर्खरै हेऱ्यो नि रिनम्यान्स ग्रिन बनायो नि त हामीले यसैबाट, हो कि होइन? त्यही भएर यसलाई कुन पिगमेन्टमा, पिगमेन्ट भनेको पेन्ट, कुन पेन्टमा तिमीले युज गर्यौ? ग्रिन कलरको पेन्टिङमा। पिगमेन्ट भनेको पेन्ट हो, काइन्ड अफ पेन्टै बुझ्नु पर्यो है। अघि रिनम्यान्स ग्रिन भनेको ग्रिन कलर हो नि त, अनि ग्रिन कलरको पेन्टिङमा युज गर्न सक्छौ, त्यही भनेको छ। नेक्स्ट वान छ it is white use for white washing for buildings. सबैलाई थाहा छ व्हाइट सिमेन्ट, सबैलाई थाहा होला, त्यसैको नाम हो व्हाइट वासिङ। जस्तो प्लास्टर गरिसकेपछि डाइरेक्ट पेन्टिङ गरिदिँदैन, पहिला चाहिँ के गरिन्छ, त्यसलाई व्हाइट वासिङ गरिन्छ, व्हाइट सिमेन्ट गरिन्छ, त्यसपछि चाहिँ बल्ल के गरिन्छ, पेन्टिङ गरिन्छ। So white washing for buildings, white washing भनेको व्हाइट सिमेन्ट हो। नेक्स्ट वान छ फिलिङ क्याभिटिज अफ टिथ। दाँतमा यदि क्याभिटी भएको छ, केही कारणवश दाँत चाहिँ केही बिग्रेको छ भन्दाखेरि क्याभिटिज बनाएको छ भने त्यसलाई फिलिङ गर्नलाई, दाँतमा चाहिँ फिलअप गर्नलाई पनि युज गर्न सकिन्छ, filling cavities of teeth. So यो चाहिँ युज मैले चारवटा यहाँ लेखिदिएको छु, 5 नम्बर मिस्टेकली त्यहाँ भएको छ, तर चाहिँ यसबाट तिमी 2 देखि 3 स्केप गरेर जुन आफूलाई सजिलो लाग्छ लेख्दा हुन्छ। तर most important use is preparation of green pigment. अब तिमीलाई सोध्न सक्छन् what is the molecular formula of Rinmann's green and write down its one uses भन्दा के भन्छौ भन त? What is the molecular formula of Rinmann's green and write its one uses सोध्यो भने के लेख्छौ?
COZNO2.
हो, कोबाल्ट जिङ्केट भनेर पनि लेखिदिने। अनि युज सोध्यो भने के लेख्छौ?
It is used to find basic radical.
1 1 मार्क्समा सोधिन्छ एउटा formula 1 marks.
It is used to find basic radical.
Oh, it is good, it is used in detection of basic radical. Basic radical पत्ता लगाउनलाई युज गरिन्छ। त्यही भएर मैले बुझ्न खोजेको थिएँ, अघि मैले त्यत्रो एक्सप्लेनेसन दिएँ, अब तिमीहरूले कतिको बुझाएको छौ भनेर त्यहाँबाट मलाई थाहा भइसक्यो है। सो बेसिक रेडिकल पत्ता लगाउनलाई युज गरिन्छ। फेरि यो सोच्नेलाई युज यसको लेखाउनु नै भएको छैन, छँदै छैन स्लाइडमा। अँ भनिसकेँ नि मैले सबै कुरा, त्यहाँबाट टिप्नु पनि पर्यो है। अनि सो बेसिक रेडिकल पत्ता लगाउनलाई, बेसिक रेडिकलमा स्पेसली जिङ्क होइन, त्यसको पत्ता लगाउनलाई चाहिँ ग्रिन कलरको चाहिँ आउँदो रहेछ। अरूमा पनि छ त्यो बेसिक रेडिकलमा एल्युमिनियमहरूको पनि छ, तर ग्रिन कलर भन्नुको मिनिङै त्यही हो जिङ्कको लागि। अब नेक्स्ट छ हाम्रो यो एउटा कम्पाउन्ड सक्यो, हाम्रो जिङ्क अक्साइड एउटा कम्पाउन्ड सक्यो। कसरी क्वेसन सोध्छ बुझिसक्यो नि, write down the chemistry of zinc oxide भनेर है, अथवा फिलोसफर्स वुल भनेर, किनभने जिङ्क अक्साइडकै नाम फिलोसफर्स वुल हो। अस्ति भनेको थिएँ मैले सबै, जिनसाइड पनि उसैको नाम हो, व्हाइट जिङ्क पनि उसैको नाम हो, चाइनिज व्हाइट पनि उसैको नाम हो। जुन नामबाट सोधे पनि जेडएनओको तिमीले preparation, physical properties, chemical properties र युजेस जसरी मैले स्लाइडमा गरिदिएको छु ठ्याक्कै त्यही एन्सर लेख्ने। क्वेसन थरी थरी भए पनि एन्सर एउटै हो सबैको, भन्नाले उसको नाम 4-5 वटा छ, तिमीहरू कन्फ्युज हुन सक्छौ। त्यही भएर मैले सबै नाम पनि फर्स्टमै लेखिदिएको थिएँ, अस्तिको स्लाइडमा छ, त्यो स्क्रिनसट हेर्ने छ त्यसमा। Now another compound, first compound हेर न एकचोटि फेरि म देखाइदिन्छु। यहाँ सबै नाम मैले लेखेको थिएँ, यहाँ हेर, छ एउटैको नाम सबै छ कि छैन?
Yes, ma'am. सब नाम छ।
छ कि छैन? 3-4 वटा नाम
6।
हो, यो चाहिँ ध्यान दिने। फेरि चाहिँ के को हो आउन चाहिँ सबै रियाक्सन तिमीलाई याद छ, तर टपिक्सको नामै थाहा नभएर कन्फ्युजन हुन सक्छन्, त्यही भएर फेरि मैले देखाइदिएको। अब नेक्स्ट हाम्रो कम्पाउन्ड छ व्हाइट भिट्रल। व्हाइट भिट्रल भनेको फर्मुला के हुन्छ? यहाँ लेखेकै छ ZnSO4.7H2। Zinc सल्फेटमा यदि 7H2O छ भने त्यसलाई हामी के भन्छौँ? व्हाइट भिट्रल। सिधै ZnSO4 छ भने जिङ्क सल्फेट भइहाल्यो, 7H2O छ भने कल्ड व्हाइट भिट्रल। अब यसको पनि write down the chemistry of white vitriol, frequently सोध्ने यो क्वेसन हो। जिङ्क अक्साइड भन्दा पनि यो बढीचोटि सोधेको क्वेसन हो, write down the chemistry of white vitriol भनेर। अब यसमा पनि त्यही फर्मेट गरेको छु, हेर प्रिपरेसन, फिजिकल अनि केमिकल अनि युजेस गरेको छु। सो now preparation हेर, एकदम सजिलो छ प्रिपरेसनहरू यसको। फर्स्टमा छ, तर रियाक्सन अलवेज ब्यालेन्स हुनुपर्छ, मैले नगरे पनि यहाँ तिमीहरूले जाँचमा ब्यालेन्स गरेको हुनुपर्छ question. Zn plus dilute H2SO4, ZnSO4 बनेको छ, प्लस हाइड्रोजन दिएको छ, एकदम सजिलो रियाक्सन हो। 2 पनि जिङ्क अक्साइडलाई डाइल्युट H2SO4 सँग गर्दा पनि ZnSO4 नै बन्छ। 3मा पनि जिङ्क कार्बोनेटलाई डाइल्युट H2SO4 सँग गर्दाखेरि ZnSO4 CO2 plus H2O बन्छ। तिनवटा रियाक्सन त एकदम इजी छ, first second third. First second थर्डमा के रहेछ? जिङ्क होस् अथवा जिङ्कको अक्साइड होस् अथवा जिङ्कको कार्बोनेट होस्, all treated with dilute H2SO4 हो कि होइन भन त? हो
4 नम्बरमा अर्कै छ।
हो, 4को देखि म भन्दैछु, 1 2 3 मा त्यही भने नि, जिङ्क अथवा जिङ्को अक्साइड अथवा जिङ्को carbonate, all these treated with dilute H2SO4 to give zinc sulphate हो। अब 4 नम्बरमा ओर हो, ZnS भनेको ओर हो तिम्रो, 4 र 5 को ओर हो। ओरलाई सल्फ्युरिक एसिडसँग गर्दा पनि ZnSO4 दिन्छ। अर्को 5 नम्बरमा यो पनि ओरै हो, ZnS भनेको हाम्रो ओर हो, त्यत्रो एक्सट्र्याक्सन अस्ति हामीले गऱ्यौँ, that also treated with air oxygen, तर temperature should be less than 800 degree Celsius. यसमा यो लेख्नै पर्छ, किनभने यदि तिमीले 900मा यसलाई हिट गरिदिन्छौ भने जिङ्क सल्फेट दिँदैन, यसले जिङ्क अक्साइड दिन्छ। अस्ति मैले रोस्टिङमा पढाएको थिएँ यो reaction, ZnS plus O2 900 degree Celsius give ZnO। त्यही भएर चाहिँ तिमीहरूले यहाँ टेम्परेचर, अरूमा चाहिँ टेम्परेचर नभने पनि हुन्छ, जस्ट ल्याङ्ग्वेजमा लेख्दा हुन्छ अनहिटिङ, तर फिफ्थ नम्बरमा तिमीलाई लेख्नै पर्छ, because ZnS plus O2 सिधै हिट राखेर गर्छौ भने ZnO पनि भन्छ, तर लेस देन 800मा के भन्छ? ओन्ली ZnSO4। So यो 5 मेथडबाट हामी के गर्न सक्छौँ? ZnSO4 prepare गर्न सक्छौँ। अब तिम्रो दिमागमा होला, म्यामले अघि भर्खर भन्नुभयो व्हाइट भिट्रलको फर्मुला ZnSO4 7, भन भन
म्याम। म्याम।
भन के भन्दै थियो?
अनि 7H2 राख्ने बित्तिकै व्हाइट भिट्रोल किन भयो म्याम?
हो, त्यही भन्दैछु म, भन्नै लागेको थिएँ, तिमीले बिचमै सोधिहाल्यौ। ल अब यो कुनैमा पनि SO4 SO खालि मैले सबैमा सुन है, त्यही कुरा भन्दैछु, ZnSO4 ZnSO4 मात्रै मैले भनेको छु, यसलाई त व्हाइट भिट्रल भनिँदैन, किन यहाँ 7H2 राखेको छैन? अनि त्यो राख्दै बित्तिकै यसको नाम किन चेन्ज भएर आयो? त्यो सबै कुरा अब सुन। ZnSO4 जुन तिम्रो प्रोडक्ट आएको छ नि पाँचवटै स्टेपमा, त्यसमा 7H2 राख्न मिल्दैन अहिले, किन? Because all these are in aqueous state, सबै सल्युसनमा छ। अहिले तिम्रो जुन प्रोडक्ट आएको छ नि ल्याबमा तिमीले बनायो नि, जिङ्क राखेर डाइल्युट H2SO4 राखेर बनायो, that is aqueous form. अब 7H2 को मिनिङ के हो? वाटर अफ क्रिस्टलाइजेसन हो। यसको मतलब जबसम्म त्यो क्रिस्टल फर्ममा आउँदैन तबसम्म त्यसमा 7H2 आउँदै आउँदैन। त्यसकारण that ZnSO4 पाँचवटैमा जुन ZnSO4 प्रोडक्टमा आएको छ, all these are in aqueous state and that are heated up to crystallization point. Check गर्न आउँछ नि ल्याबमा, टेस्ट ट्युबमा पानी राखेर हिट गर्ने, उता सल्युसनलाई ZnSO4 जुन अहिले आएको छ नि यसलाई पोर्सेलिन बेसिनमा राखेर हिट गर्ने, अनि त्यो हिट भएको सल्युसन टाइम टु टाइम एउटा टेस्ट ट्युबमा पानी राखेर टेस्ट ट्युबको आउटर वालमा राखेर क्रिस्टलाइजेसन पोइन्ट चेक गर्ने। It means that ZnSO4 are in aqueous state that are evaporated up to crystallization point to get the crystal of blue vitriol, के सरी व्हाइट भिट्रल। अनि बल्ल फर्मुलामा के लेख्न सकिन्छ? ZnSO4.7H2। फेरि सुन, तिम्रो प्रोडक्टमा डाइरेक्ट 7H2 त्यहाँ राख्न मिल्दैन, त्यो अहिले व्हाइट भिट्रल बनेकै छैन, अहिले तिम्रो ZnSO4 मात्रै आएको छ। किन? All these are in aqueous state. Aqueous भएपछि त्यसलाई के अरे क्रिस्टलाइन भन्न मिल्दै मिल्दैन। क्रिस्टलाइन 7H2 को मिनिङ के हो? Water of crystallization. यसको मतलब तिमीले अब के गर्नु पर्यो? यो ZnSO4 जुन एक्वस फर्म आएको छ त्यसलाई पोर्सलिन बेसिनमा राखेर हिट गर्नु पर्यो र टाइम टु टाइम चेक गरिराख्नु पर्यो। टेस्ट ट्युबमा एउटा पानी लिने, एउटा टेस्ट ट्युबभरि पानी लिने र त्यो पानीको भित्र होइन, आउटर सर्फेसमा, टेस्ट ट्युबको आउटर सर्फेसमा यो उम्लिरहेको जुन सल्युसन छ, बोइल भएको जुन सल्युसन छ त्यसलाई राख्ने। राख्दाखेरि क्रिस्टल जस्तो रफ रफ जस्तो सर्फेस आयो भने के बुझ्नु पर्यो? क्रिस्टलाइजेसन पोइन्ट आइसकेको छ। अनि बल्ल तिमी अब फर्मुलामा के लेख्न सक्छौ? ZnSO4.7H2। So the product obtained here, all these five products are in aqueous state and that are changes into white vitriol that are heated up to crystallization point. Heat गरेपछि बल्ल क्रिस्टलाइजेसन पोइन्टसम्म जब तिमी हिट गर्छौ अनि बल्ल फर्मुलामा के लेख्न सकिन्छ? 7H2O। Clear भयो? अब भयो भएन भन्ने, भएन भने पनि फेरि भन्ने, म सिकाउँछु फेरि।
भयो म्याम, भयो।
फेरि भन्दैन न म्याम।
योभन्दा लास्ट स्लाइड देखाइदिनु न म्याम।
के
योभन्दा अगाडिको स्लाइड के, 33 नम्बरको स्लाइड।
कति नम्बरको?
33।
33। ल ल म 33 देखाइदिन्छु पहिला।
हजुर हजुर।
ल म 33 देखाइदिन्छु अहिले एक मिनटमा। पहिला यो एकचोटि सुन्न देऊ, फेरि उसले बुझेको छैन। ZnSO4 product आएको छ पाँचचोटि हो, पाँच, त्यही त भन्दैछु।
फेरि भन्नु नि म्याम।
पाँचवटा रियाक्सनमा पाँचवटा ZnSO4 आएको छ कि छैन? अनि यो पाँचवटै ZnSO4 जुन छ नि सबै सल्युसनको फर्ममा छ।
छ म्याम।
सल्युसन हुँदाखेरि 7H2 आउँदैन। त्यो सल्युसनलाई अब तिमी क्रिस्टल बनाउने हो। कसरी क्रिस्टल बनाउने हो? हिट गरेर क्रिस्टल बनाउने हो। अनि क्रिस्टल बनेपछि बल्ल फर्मुलामा के लेख्न सकिन्छ? ZnSO4 7H2 भनेर। अहिले आएको प्रोडक्ट सल्युसन हो। यो सल्युसनलाई तिमी हिट गरेर कतिसम्म हिट गर्ने? अप टु क्रिस्टलाइजेसन पोइन्टसम्म हिट गर्ने। अनि हिट गरेपछि बल्ल फर्मुलामा के लेख्न सकिन्छ? 7H2O भनेर। बुझ्यो कुरा?
Yes ma'am.
Yes ma'am.
Ma'am, यसो त
क्रिस्टल
अहिले आएको
प्याराग्राफमा पनि लेख्नुपर्छ हो कि हो?
व्हाइट कलरको हुन्छ कि कलरलेस हुन्छ?
अहिले कुरा आफूमा नगर, यहाँ सुन। अहिले आएको ZnSO4 मा झुक्किएर पनि 7H2O नराख्ने, किनभने यो सब सल्युसन हो। यो सल्युसनबाट तिमीले सलिड बनाउनु पर्यो हिट गरेर। कतिसम्म हिट गर्ने? Crystallization point. कसरी चेक गर्ने? मैले अघि भनिसकेँ नि, टेस्ट ट्युबमा पानी राख्ने अनि यो सल्युसनलाई बोइल गर्न छोड्ने, अनि बोइल हुँदाखेरि ग्लास रडको हेल्पले टाइम टु टाइम 1-2 ड्रप आउटर वालमा राख्ने। अनि आउटर वालमा राख्दाखेरि यदि तिम्रो सर्फेस रफ रफ जस्तो आयो भने बुझ्नु पर्यो आइसक्यो क्रिस्टलाइजेसन पोइन्ट। अहिले यो सल्युसन हो, यसरी बुझ रफली, यो सल्युसन हो। यो सल्युसनलाई तिमीलाई सलिड बनाएपछि बल्ल फर्मुलामा 7H2 राख्न पाइन्छ है। अब उसले 33 नम्बरको बनाएको छ, 33 नम्बर। ल यो हो,
हो म्याम।
यही हो। ल
भयो म्याम, भयो।
भइसक्यो। ल हो, अब यहाँ छौँ हामी अहिले होइन। अब के बुझ्नु पर्यो फेरि भनिदिइरहेको छु यसलाई, धेरैलाई मलाई लाग्छ यहाँ कन्फ्युजन छ। जिङ्क सल्फेटमा 7H2 राखेपछि बल्ल त्यसलाई व्हाइट भिट्रियल भन्छ। तर मैले जति प्रोडक्ट निकालेको छु प्रिपरेसनमा सबै अहिले सल्युसनमा छ। त्यो सल्युसनलाई तिमी भ्यापोरेट गरेर भन्नाले हिटिङ गरेर 7H2O मा कन्भर्ट गर्न सक्छौ। हिट गरेर अप टु कतिसम्म हिट गर्ने? धेरै तताएर पनि हुँदैन, अप टु क्रिस्टलाइजेसन पोइन्टसम्म। So that solutions are heated up to crystallization point to get the crystal of white vitriol है। त्यो हिट गर्ने, हिट गरेपछि आफै बन्छ क्रिस्टल। तिमीहरू ल्याबमा बनाएको पनि छ ब्लु भिट्रियलको क्रिस्टल, याद छ कि छैन? तताएर पहिला सल्युसन बनाएर तताएर क्रिस्टलाइजेसन पोइन्टसम्म ब्लु भिट्रियलको छ याद
ब्लू भिट्रल भने कपरको।
छ कि छैन? हो, CuSO4 5H2 बनाएको छौ तिमीहरू ल्याबमा। हो, त्यस्तै हो यो पनि। यो ZnSO4 को सल्युसन तिमीलाई म दिन्छु, त्यसलाई चाहिँ तिमी हिट गर्छौ। अनि हिट गरेपछि एउटा अब कतिसम्म हिट गर्ने आइडिया छैन, त्यसको लागि के गर्छु? क्रिस्टलाइजेसन पोइन्ट चेक गर्छु। चेक गर्नलाई सिकाइसकेँ नि अघि, एउटा टेस्ट ट्युबमा पानी लिने अनि त्यो जुन बोइल भएको सल्युसन छ नि, जस्तो ZnSO4 को सल्युसन छ अहिले तिमीसँग, त्यो बोइल तताउन छोडेको छौ तिमीले, त्यहाँबाट ड्रप ड्रप झिक्दै टेस्ट ट्युबको आउटर वालमा राख्दै टेस्ट गर्ने। बुझ्यो कुरा? ल आज चाहिँ यत्तिकै राखौँ। नेक्स्ट टाइम यसको फिजिकल प्रोपर्टिज फेरि उल्टो पुल्टो नगर्दै तिमीहरू अस्ति भन्यौ यहाँसम्म, कोही भन्छ यहाँसम्म, त्यसले गर्दा झन् ब्याक हुन्छ कोर्स के। Physical properties of white vitriol मलाई रिमाइन्ड गराउने, बुझ्यो सबैले?
हुन्छ म्याम।
कहाँदेखि बाँकी भयो? कहाँदेखि बाँकी भयो?
Physical property.
Physical properties of white vitriol.
हो, physical properties of white vitriol भन्ने हो, physical properties of white vitriol टिपिराख अनि मलाई नेक्स्ट टाइम भन्ने, फेरि ब्याक जान्छौ भने झन् कोर्स पछाडि जान्छ। र कसैलाई केही सोध्नु पर्ने छ? कसैलाई केही सोध्नु पर्ने छ?
म्याम।
ल ठिक छ, त्यसो भए ल बा। हजुर।
म्याम, ZnS plus O2लाई 800 डिग्री सेल्सियसभन्दा बढीमा हिट गर्ने हो?
हजुर भन न। लेस देन छ, लेस देन।
Yes ma'am, yes.
ल त आज यतिकै राखौँ ल त है।
Thank you ma'am.
हस् म्याम।
Thank you. हस् हस्।